अरे भाइ, यही त खोज्दै थिएँ भन्ने खुसी हुँदैछ। अझै पनि घर पुग्न चाहिँ अझै टाइम लाग्छ, अझै यहाँदेखि 20 मिनट जस्तो टाइम लाग्छ। रुद्राक्ष बारी हो, उतातिर यत्रो यत्रो ढुङ्गा ढुङ्गाहरू छ। अब चाहिँ त्यो चाहिँ एभोकाडोको बोट छ। हात गाडी चलाउँदाको हो। खोर्सानीको बोटहरू फुली पनि रहेछ। यस्तो गर्दाखेरि फोहोर उठ्छ होला ऊ, आफै उडी पो रहेछ। त्यो चाहिँ अदुवा बारी, यो मकै बारी छ। हामीले रोप्दाखेरि त 115 बोट रोपेको थियौँ हामीले सबै। हेलो, गुड मर्निङ दर्शन, नमस्कार। के छ हजुरहरूको हालखबर? मेरो चाहिँ ठिकै छ। म चाहिँ उठेर अहिले चाहिँ पानी बहिनीले भर्दै रहेछ, म चाहिँ हेर्दैछु। अब आज चाहिँ अब हिजो घर गइएन, अब चाहिँ घर जानु पऱ्यो भनेर सोचिरहेको छु। अब हेरौँ के के गरिन्छ, कतिखेर घर गइन्छ। मेरो बहिनीले लिप बाम खोज्दा खोज्दा बल्ल बल्ल भेटायो। अरे भाइ, यही त खोज्दै थिएँ भन्ने खुसी हुँदैछ। आयो। यसले चाहिँ अब कलर बेगारको, बास्ना बेगारको लिप बाम खोज्दा खोज्दा बल्ल बल्ल भेटायो। अब चाहिँ भेटाइयो, अब चाहिँ घर जानुपर्छ।
यही हो के मान्छेहरूले
यो खोज्दै थिइस् तैँले?
लिप बाम। मान्छेहरूले नजरअन्दाज गरिदिन्छ कि, तर यो लिप बाम एकदम
राम्रो हो। ए ल ल ल, अब चाहिँ भेटाइयो, अब जाने। ओइ, हाम्रो हेलमेट खोइ?
तपाईँले डिकीभित्र राखेको होइन?
हो। सब्जी मण्डीको यात्रा। बहिनी, अरू के लाने? के लाने अरू?
मलाई
ल। अङ्गुर नलैजा, म अमिलो लाग्यो हौ मलाई त। ऊ चक्लेट लैजाउँ, चक्लेट, चक्लेट, चक्लेट। रुममा आइज।
नाना मल।
अँ, जानिस्, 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 ज्यादा गरिस् तैँले। अब चाहिँ हामी गाउँतिर, अब गाउँको बाटो लाग्यो। यो एकैछिन मात्रै, एकैछिन, एकैछिन रमाउनुको लागि पिच छ हाम्रो गाउँ जाने बाटो चाहिँ। यसो 20 नम्बरमा पनि पिच छ भन्ने मात्रै हो।
मलाई सही सलामत घर पुऱ्याइदिन हुन म विनम्र अनुरोध गर्दछु।
सरी ल, त्यस्तो उ चाहिँ छैन ल, कच्चा खेलाडी होइन बहिनी।
यहाँ आउँदैछ है।
यहाँ आउँदैछ है अरे। होइन हो, नडरा न बहिनी, म त्यसरी लडाइहाल्दिनँ हौ।
के थाहा तपाईँ जस्तै अर्को बौला माथिबाट 100को स्पिडमा आइरहेछ भने।
हेलो, म चाहिँ मेरो गाउँ आइपुगेँ, तर घर चाहिँ पुगेको छुइनँ। अझै पनि घर पुग्न चाहिँ अझै टाइम लाग्छ, अझै यहाँदेखि 20 मिनट जस्तो टाइम लाग्छ। हात खुट्टा दुखेर मऱ्यो हो। गाउँको बाटो यस्तो छ, यहाँ त अलिक राम्रो छ हौ। उतातिर यत्रो यत्रो ढुङ्गा ढुङ्गाहरू छ। अब चाहिँ दुख्यो कि क्या हो? अब चाहिँ यहाँदेखि 20 मिनटमा अब पुगिन्छ।
समीर जस्तो देखिरहेको छ त। होइन, यहाँ समीर त यत्रो सानो छैन।
यस्तो नाइस छ हौ, हरियाली देखिरहेछ ठाउँहरू चाहिँ। आया, हात गाडी चलाउँदाको हो, यस्तो फोहोर भइरहेछ। मेरो स्कुटी पनि ढुट्टो भयो होला हौ आज त, फोहोरै फोहोर भइरहेछ। जिउ त सबै फोहोर छ, यस्तो गर्दाखेरि फोहोर उठ्छ होला हौ, ऊ आफै उडी पो रहेछ। अब ल एकछिनमा भेटौँ है त। हेलो, म चाहिँ यहाँ घरमा आइपुगेर पनि बारीहरू डुलिरहेको। यहाँ बारीमा के के रहेछ भनेर हेर्न आएको। यहाँ चाहिँ मकैहरू यत्रो ठुल्ठुलो भएको छ, उ त्यहाँ पर खोर्सानीको बोट छ। अनि यो चाहिँ रुद्राक्ष बारी हो। अनि उयो तलको चाहिँ त्यो चाहिँ एभोकाडोको बोट छ। अनि यो बारीमा चाहिँ रुद्राक्ष एभोकाडोहरू रोपेको छ क्या। हिँड्ने बानी नभएर गलेर यस्तो हुँदो रहेछ। अनि अहिले चाहिँ यसरी राम राम राम। अब त कति 3 वर्षको भयो होला एभोकाडोको बोटहरू, ठुलो ठुलो भइसकेछ अब त। कस्तो हाई पो आउँछ त हौ। घुम घुम के घुम घुम के। खोर्सानीको बोटहरू फुली पनि रहेछ, फलेको पनि रहेछ है। यहाँ छ फल खोर्सानीको, खोर्सानीको बोटहरू, खोर्सानी खोर्सानी। अब घरमा गएर यताउता हाम्रो कामहरू गर्नुपर्ने हुन्छ। अरे ल, यो त दामी दामी फुलेको रहेछ। लुक। अनि यहाँ चाहिँ यो चाहिँ अदुवा बारी, यो मकै बारी छ। अनि एभोकाडोको बोटहरू यस्तो छ। रुद्राक्ष कति धेरै। यहाँ हामीले रोप्दाखेरि त 115 बोट रोपेको थियौँ हामीले सबै। अहिले चाहिँ कति बोट चाहिँ काट्यो, राम्रो फलेन, अनि तिनीहरू चाहिँ काटेर अहिले छ होला त्यस्तै 50-60 बोट जस्तो होला। आया, ल अब म डुल्दै डुल्दै अब म घर जान्छु। त्यहाँ छ मेरो घर, यस्तो छ मेरो गाउँ घरहरू चाहिँ यस्तो छ। ल अब एकछिन वेट। हेलो, म र बहिनी चाहिँ घर आएर अनि यताउता मेरो कामहरू गरेँ। अनि त्यहाँदेखि चाहिँ अहिले अब खानासाना खाएर सुत्न लागेको।
Yes, my lady.
अनि अहिलेसम्म मेरो भ्लग हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि सेयर र सब्सक्राइब पनि गर्नु नभुल्नु है त। ओके छ त, bye bye, good night, see you.